नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय रहोस्। आज मिति 2076 साल असोज महिना 24 गते शुक्रबार, तदनुसार अक्टोबर 11 तारिक सन् 2019, नेपाल सम्वत 1139 कौलाथ्व, सूर्य दक्षिणायन शरद ऋतु परिधावि नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज त्रयोदशी तिथि, पूर्वा भाद्रपदा नक्षत्र, कुम्भ राशिमा चन्द्रमा। आज प्रदोष व्रत रहेको छ। आज भगवान शिवजीको प्रदोष व्रत। आज सायंकाल भगवान भोले बाबा शिवजीलाई पूजाको लागि आज महत्त्वपूर्ण दिन रहन गएको छ। र आजको लागि विभिन्न रूपमा आज भगवती लक्ष्मीको बार हो। आज शुक्रबार देवीको बार, सरस्वतीको बार, सन्तोषी माताको बार, शक्तिपीठको बार आज हो शुक्रबार। र आजको बारको स्वरूप रहेको छ सेतो, चन्द्रमाको रूप रहेको छ आज कालो। र कालो र सेतोको रूपमा कुनै चिजहरू प्रयोग गर्नुभयो भने तपाईलाई राम्रो फाप हुन्छ आज। र आजको दिनलाई विशेष गरेर यो तिनटा राशिलाई यात्रा गर्न नहुने दिन हो। गर्नु पर्यो भने कोही ठुला व्यक्तिसँग आज्ञा लिएर गर्नुहोला। तिनटा राशि रहेका छन् आजको लागि अशुभ राशि, यात्रा गर्न नहुने राशि आजको लागि राशि हुन् वृश्चिक राशि, धनु राशि, मीन राशि। यी तिनटा राशिको लागि आजको बार घात बार हो। र यो तिनटा राशिले यात्रा नगर्नु, विवाह नगर्नु र नयाँ काम नगर्नु भनेको छ। तर गर्नै पर्यो भने कहिले कहिले अप्ठ्यारो स्थितिमा आफूभन्दा विशिष्ट कोही व्यक्तिसँग आज्ञा लिएर मात्रै गर्नुहोला, सके नगर्दा अझ उत्तम। र आजको लागि शुभ मन्त्र रहेको छ ओम महालक्ष्मै नमः। आज लक्ष्मीको बार, लक्ष्मी मातालाई आज पूजा गर्नुहोस्, रक्त फुल चढाउनुहोस्, दुबो चढाउनुहोस्, भगवती लक्ष्मीलाई तुलसी पत्र चढाउनुहोस्, भगवती लक्ष्मीलाई बेलपत्र चढाउनुहोस्। लक्ष्मी बसति पुष्पेषु, लक्ष्मी फुलमा बस्नुहुन्छ। लक्ष्मी बसति गोष्ठेषु, भगवती लक्ष्मी गोठमा, गाईको गोठमा बस्नु, गाईमा बस्नुहुन्छ। भगवती लक्ष्मी फुलमा बस्नुहुन्छ। भगवती लक्ष्मी कमलको फुलमा विराजमान हुनुहुन्छ। फुल अर्पण गरिदिनुहोस् दिव्य भगवती लक्ष्मी प्रसन्न गर्नको लागि। र आजको लागि शुभ समयको खोजीमा हुनुहुन्छ। शुभ समय रहेको छ यहाँको लागि 8 बजेबाट 10 बजेसम्म। अशुभ समयबाट बच्नको लागि तपाईँको लागि समय हो 10:30 बजेबाट 12 बजेसम्म यो राहुकाल रहनेछ। यो समयमा त्यति राम्रा महत्त्वपूर्ण काम नगर्नुहोला। अरू समय यहाँको लागि राम्रो छ। आज तिथि पनि आज अति राम्रो तिथि तपाईँको पर्न गएको छ। आज त्रयोदशी तिथि भनेको जया तिथि, तपाईँले गरेको काम जय हुने, सफल हुने दिन हो आज। तर भोलि रिक्ता तिथि हुन्छ, भोलि नयाँ काम नगर्नुहोला। रिक्ता तिथिमा कहिल्यै नयाँ काम नगर्नु, हरेक क्षेत्रमा शास्त्रमा उल्लेख गरिएको छ। खाली तिथि हो रिक्ता तिथि, भोलि पर्दैछ। आज राम्रो तिथि रहेको छ, राम्रो बार रहेको छ, आजको नक्षत्र पनि शुभ रहेको छ र राम्रो समय चलेको छ तपाईँको लागि आज। आज पूजा गर्नुहुन्छ भने आज लक्ष्मीलाई पूजा गर्नुहोस्, देवीको पूजा गर्नुहोस्, आजको लागि राम्रो हुन्छ। शक्तिपीठको दर्शन गर्नुहोस्, तपाईँको लागि अति राम्रो फल प्राप्ति हुने आजको दिन रहन गएको छ। र आजको दिन काम गर्दा के खाएर काम गर्ने त?
आजको दिनमा विशेष गरेर जौ खाएर काम गर्नुहोस् अथवा जौ सम्झेर काम गर्नुहोस्, मन प्रसन्न बनाएर काम गर्नुहोस्, तपाईँको काम अवश्य सफल हुन्छ। तर आज गर्न नहुने के त? आज गर्न नहुने दिन भनेको तुलसी पत्र टिप्न नहुने दिन शुक्रबार। भौम भार्गव भानुसुः, भार्गव भनेको शुक्रबारलाई भनिन्छ, शुक्रबार टिप्नु हुँदैन। वैधृते च व्यतिपाते भौम भार्गव भानुसुः, यो शास्त्रको कुरा हो। शुक्रबार नटिप्नु भनिएको छ। शुक्रबार तुलसी पत्र टिपियो भने भगवानलाई कष्ट हुन्छ। तुलसी पत्र कहिले पनि बासी हुँदैनन्, पहिले टिपेर राख्नुहोला। अब अन्य काम गर्नुको लागि पनि दिन राम्रो रहेको छ, मङ्गलमय दिन रहेको छ, राम्रो समय छ। भगवतीको पूजा आराधनाले घरमा सुख शान्ति प्राप्ति हुन्छ, यस्तो बताइएको छ। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय अत्यन्त राम्रो चलिरहेको छ। भाग्यले तपाईँलाई आज राम्रो साथ दिइरहेको छ। तपाईँले केही न केही नयाँ उपलब्धि हासिल गर्नुपर्ने देखिन्छ। आजको दिनमा विशेष गरेर चन्द्रमा तपाईँको अनुकूल भएको हुनाले धन धर्म भाग्य अनुकूल चलिरहेको छ। गाडी वाहनको योग तपाईँलाई आज जुरिरहेको छ। चौतर्फी उन्नति प्रगति हुने शुभ समय यहाँको देखिएको छ र सोचे आँटेका काम तपाईँको आज पुरा हुने ग्रह स्थिति देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ। आजको लागि सेतो, शुभ देवता भगवती दुर्गा। वृष राशि, समय तपाईँको लागि पनि आजको ग्रह स्थितिहरू राम्रै देखिएका छन्। कर्मस्थानमा आजको दिन मङ्गल ग्रह भएको हुनाले तपाईँले ठुला ठुला काम गर्न सक्ने देखिएको छ। जग्गा जमिन सम्बन्धी कारोबार राम्रो रहला। अन्न सम्बन्धी कामबाट पनि तपाईँलाई आज राम्रो प्रगति हुने देखिएको छ भने जागिरमा पनि तपाईँको लागि आजको दिन राम्रो देखिएको छ। आजको दिनमा यहाँको लागि दशमी मनसेप्सितम, मनले चिताएको काम तपाईँको आज पुरा हुनेछ र तपाईँको शुभ रङ रहेको छ आजको लागि कालो र शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय तपाईँको लागि भने आजको दिन मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। घर परिवारमा राम्रो काम गर्दा गर्दै पनि कतै कतै अप्ठ्यारो पर्न सक्ने सङ्केत देखिएको छ र विचार पुऱ्याएर काम गर्नुहोला। आजको दिनमा बोल्दा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ। कसै कसैलाई आजको दिनमा कोही गोप्य शत्रुले दुःख दिन पनि सक्ने देखिएको हुनाले सावधानी अपनाउनुहोला। तर मेहनत परिश्रम गर्नुभयो भने तपाईँ आज पूर्ण सफल हुन सक्नुहुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो, शुभ देवता भगवान विष्णु। कर्कट राशि, समय आजको दिन झन्झटिलो, आजको दिनमा अलिकति अप्ठ्यारो देखिएको छ। निकै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। आज समयको भर नपर्नुहोला, आफ्नै मेहनत परिश्रममा तपाईँ आज अगाडि बढ्नुहोला। आज अरूको भरोसा गर्दा धोका पनि हुन सक्छ। मन चञ्चल होला, कसैलाई धन खर्च होला, कसैलाई मानमा आघात होला, केही न केही अप्ठ्यारो हुन सक्ने सम्भावना बढेको दिन हो। सावधानी भएर काम गर्नुहोस्। तपाईँको लागि शुभ रङ रहेको छ आजको लागि सेतो, शुभ देवता सरस्वती। सिंह राशि, समयले तपाईँलाई राम्रो साथ दिइरहेको छ। ग्रहहरू बलिया चलेका छन्। मिठो मिठो भोजनको सुअवसर मिल्ला। आज आफन्तजनको सहयोग प्राप्त हुनेछ र सोची आँटेका हरेक कार्यमा तपाईँलाई पूर्ण सफलता प्राप्त हुने, हरेक क्षेत्रमा तपाईँले आफ्नो प्रभुत्व जमाउनु हुनेछ र आजको दिन तपाईँको लागि अति मङ्गलमय शुभ दिन देखिएको छ। तपाईँको लागि शुभ रङ रहेको छ आजको लागि गुलाबी, शुभ देवता भगवान राम। कन्या राशि, समयले तपाईँलाई पनि साथ दिएकै छ। आजको दिनमा तपाईँको कामहरूमा राम्रो सफलता प्राप्त हुनेछ। मन मिल्ने साथीसँग भेटघाट होला, नयाँ नयाँ मिठा मिठा कुराकानी होलान् र सोचे आँटेको काम पनि पुरा हुनेछ।
आज मिठो भोजनको अवसर पनि प्राप्त होला। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। तपाईँको शुभ रङ आजको लागि रहेको छ कालो, शुभ देवता गणेश। तुला राशि। समय ग्रह गोचर यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भएको छ। तपाईँले आज विचार पुर्याउनु काम गर्नुभयो भने राम्रै हुनेछ, अन्यथा कतै कतै पछुताउनु पर्ने देखिन्छ। समय मध्यम देखिएको छ। आज कसै कसैलाई आजको दिन राम्रो रहला, कसैलाई आजको दिन नराम्रो पनि हुन सक्छ। आज कतै सुख कतै दुःख, कतै लाभ कतै हानि, यस्तै यस्तै भएर तपाईँको दिन व्यतीत हुनेछ। अझ राम्रो बनाउनुको निमित्त भने ओम सुम शुक्राय नमः यो मन्त्र स्मरण गर्नुहोला। र आजको दिन शुभ रङ तपाईँको लागि रहेको छ सेतो, शुभ देवता भगवती दुर्गा। वृश्चिक राशि। तपाईँको आजको दिन भने ग्रह गोचरले अलिकति अप्ठ्यारो पार्न सक्छ। तपाईँले सोचे जस्तो काम आज त्यति देखिएको छैन। आज चन्द्रमाको दुष्प्रभावले गर्दा मन चञ्चल चञ्चल होला। कसैलाई राम्रो गर्दा पनि अपजस आउला, धन खर्च होला, मन चञ्चल होला, आँटेका काममा केही विघ्न बाधाहरू पर्न सक्ने सम्भावना छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। र आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज दिन दुखीलाई केही दान गर्नुहोला र धैर्य भएर काम गर्नुहोला। र शुभ रङ तपाईँको लागि आज रहेको छ गुलाबी, शुभ देवता सिद्धिविनायक। धनुराशि। तपाईँको आजको दिन भने अत्यन्त महत्त्वपूर्ण दिन देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुनेछन्। दैनिक कामकाजबाट विशेष लाभ प्राप्त होला। चारैतिरबाट सोचे जस्तै दिन यहाँको देखिएको छ। भौतिक सुख सुविधा पनि बढेर आउला। शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ रातो, शुभ देवता भगवान कृष्ण। मकर राशि। समय यहाँको लागि नै राम्रो देखिएको छ। नोकरी तथा व्यवसायबाट विशेष लाभ प्राप्त होला र आफूले सोचे आँटेका कामहरू पुरा हुने योग देखिरहेको छ र नयाँ नयाँ जिम्मेवारी प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। तपाईँको शुभ रङ आजको लागि कालो, शुभ देवता भगवान राम। कुम्भ राशि। समय यहाँको लागि आजका ग्रह गोचर सामान्य छन्। विचार पुर्याएर काम गर्नुहोला। धैर्यता भएर गरिएका काम मात्रै सफल हुनेछन्। आफ्नो प्रतिष्ठा व्यवसाय जोगाउनको लागि गोपनीयताको आवश्यकता छ। संयमित भएर काम गर्नुभयो भने तपाईँको दिन सफल हुनेछ। शुभ रङ तपाईँको लागि निलो, शुभ देवता भगवान शिवजी। मीन राशि। तपाईँको आजको दिन भने ग्रह गोचर त्यति भरपर्दो देखिएको छैन। मङ्गल ग्रह र राहु ग्रहको दुष्प्रभावले धेरै काममा तलमाथि होला। दौडधुप धेरै गर्नु पर्ला भने जस्तो अलि नहोला र जे जस्तो छ रमाउँदै काम गर्नुहोला। नयाँ काम भने नगर्नुहोला। आज त्यति राम्रो जुरेको छैन तपाईँलाई। र आजको दिन सबैसँग मिठो बोलेर धैर्य भएर काम गर्नु, यसैमा तपाईँलाई सफलता प्राप्ति हुन्छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ पहेँलो, शुभ देवता भगवती लक्ष्मी। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्, सदैव यहाँको घरमा परमात्माको कृपा रहोस् भन्दै आजको लागि विशेष गरेर जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, कहिल्यै पनि खुर्सानी हातमा दिनु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। चिना हेर्नको लागि, चिना लेख्नको लागि, वास्तु सम्बन्धी विभिन्न केही अप्ठ्यारो छ भने आउनुहोला, सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन हो, सम्पर्क हो ज्योतिष परामर्श सेवा, चावेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो फोन 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।